अनि नमस्ते बिहानको हजुरहरू सम्पूर्णलाई स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। अनि मेरो च्यानललाई हैन हेरिसकेपछि लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला भन्न चाहन्छु। अनि हेर्नुहोस् त मेरो कति सानो बोटमा कति मजाले फुल फुल्न लागेको छ। मैले यसको भिडियो अगाडि पनि राखिसकेको थिएँ, धेरै पटक फुलिसक्यो हैन। अनि सफा पनि गरिदिइरहेको छु मैले, बेला बेलामा चाहिँ टिपेर फालिदिन्छु। अनि फुलिरहेको छ हेर्नुहोस् त, अझ अरू पनि फुल्न लागेको छ, एकदम राम्रो भएको छ। अब करेलाहरू पनि फुल्न लागेको छ। बिहान हेर्नुहोस् त कस्तो राम्रो भएको छ सिमीको बोटहरू, कस्तो झुप्पो झुप्पो भएको छ मेरो सिमीको बोटहरू हैन। अनि यता फेरि सानो चेरी टमाटर पनि कस्तो राम्रो भएको छ। अनि मैले अस्ति भर्खर सारेको फुल पनि यस्तो मजाले ठुलो भएर पनि हेर्नुहोस् त, अस्ति भर्खर सारेको फुल हो, ठुलो भएर पनि मजाले फुल्न लागिसक्यो। मैले जस ठुलैमा सारेको थिएँ तर हर्लक्कै बढ्यो, अनि त्यसपछि फुल्न पनि स्टार्ट भइसक्यो यो हेर्नुहोस्। अनि यो फुल चाहिँ फुलेर पनि सकिसकेको छ। अनि यो टमाटर फलेर पाकिरहेको छ, मैले बेला बेला टिप्दै खाँदै गरिरहेको छु। सिमीहरू यता माथि मजाले चढेको छ हेर्नुहोस् त, यहाँबाट सिमीहरू चढेर माथि माथि गएको छ, यस्तो भएको छ, एकदम राम्रो भएको छ। अनि झारहरू गोडेर दुई दुई तिन पटक गोडेर पनि फेरि निस्केर यस्तो भइसकेको छ। अब ठुलो भएपछि चट चट निकालेपछि अलि कम निस्किन्छ भनेर। अनि यता मेरो बेलौतीहरू हेर्नुहोस् त, हाम्रोतिर बेलौती भन्छौँ, पूर्वतिर अम्बा भन्ने चलन छ होइन, हाम्रोतिर बेलौती भन्छौँ। बेलौती यति ठुल्ठुलो भइसकेको छ, फलेर मजाले फलेको छ, कति राम्रो भएको छ। अनि पछाडिको यो खालको अर्को फरक खालको सिमी यस्तो भएको छ हेर्नुहोस् त, यस्तो खालको भएको छ होइन। अनि मेरोमा मैले सिस्नो पनि लगाएको छु, सिस्नो पनि राम्रो भएको छ। अब एक छाक खाने भइसकेको छ, परसम्म छ सिमीहरू, परसम्म छ एकदम यस्तो ठुलो पात गरेको यो फरक खालको सिमी हो होइन। अर्को अघि मैले तपाईँलाई देखाएको जस्तो यो फरक होइन, यो अलिक फरक खालको सिमी हो, म पछि तपाईँलाई फलेपछि देखाउँछु। यस्तो भएको छ। अनि बिहानको समयसँगै अब म के के गर्छु म हजुरहरूलाई सबै देखाउँदै जान्छु है त। खाना बिहान परेवालाई चारो हालेर चारो राखेर पनि भ्याइसकेँ, अनि पूजा पनि गरेर भ्याइसकेँ, आज अलि अबेरै भइसक्यो। अनि अब चाहिँ खानासाना पकाएर कर्कलो कति राम्रो भएको छ, झाडी झाडी भएको छ है पछाडि चाहिँ। अनि कति त सफा गरेर फालेको छु हेर्नुहोस् त, झाडी झाडी भएको छ फुलहरूले गर्दा, फुलहरू पनि छ। अनि यी यहाँनिर चाहिँ सिस्नो छ, अनि यो सिमीहरू छ होइन, झाडी झाडी भएको छ क्या पछाडि चाहिँ। ए हेर्नुहोस् त सिमी, अनि यो चाहिँ आफै उम्रेको यस्तो भएको छ। अनि टमाटरहरू पनि कति धेरै पाक्न लागेको छ अहिले यस्तरी। अनि उहाँ भान्टाहरू फलेको छ होइन। अनि यता इस्कुसको साग छ, अनि यता खोर्सानीहरू पनि फलेको छ, खोर्सानी एकदम धेरै फलेको र टिपेर दिनकै दिनकै खाइरहेका छौँ। भान्टा फलेको देख्नुभयो यता पनि। अनि यो करेला चाहिँ अब धेरै जाम भएर होला उतातिर ढलेको छ। अनि मकैहरू पनि अब लगभग खाने बेला हुन लागिसकेको छ, अब केही समयपछि खाने बेला हुन लागिसकेको छ, यस्तो भएको छ। अनि कर्कलोहरू पनि गाभाहरू खाने भएको छ, टमाटरहरू पाकेर एकदम पहेँलै भएको छ। के अरे
गाइजहरू
अनि
हिँडेको बारीतिर टोपी लाएर
फेरि उम्रेछ यो झार त, झारै झार उम्रेछ यार सारी, फेरि खुट्टा फर्केर चाहिँ हुन्छ नि। गाइजले के टिप्न आयो त गाइजले? गाइज त हराउँछ है मकैबारीमा। टिप्न सिमी
तिमी त देख्दिनँ हौ।
टन्नै फलेर रहेछ त सिमी त, झोतै फलेखा भाइ झोतै। इ हेर त यहाँ झोतै फलेखा, ए कति फलेखा कति फलेखा।
नबोलाम त बोयफ्रेन्डले पिर मान्छन्।
ए यो सिमी त बारीमा पसेपछि त कति खानु के कति खानु,
बोरै लिएर आएर गयो नि हुन्छ कि।
बोरैसँग टिपिनु। खै देखा त यहाँ पनि रहेछ
गाइजहरू म यता टिप्छु सेमी पहिला ल।
गाइज, यहाँ टिप त यी गाइज चिन्ता रहेछ यहाँ एकैचोटि।
गाइजहरू सेमी चाहिँ टिप्नुपर्छ गाइजहरू। उताभन्दा यता राम्रो फल्यो नि दिदी। उताको अलि छेस्के जस्तो थियो, यताको गोला नि।
यहाँ यतिका भइसक्यो।
गाइजहरू म चाहिँ सेमी टिप्छु।
यता हेर त गाइज भन्ने मान्छेको अनुहार देखा।
थोडा यहाँ मुनि पनि छ कि क्या गाइजहरू।
कति नराम्रो गरे त्यस्तो जाबो गाँठे।
गाइज फाइनली गाइज अब हामी चाहिँ एउटा बुट्टाको सेमी टिपेर सकिन लागिसक्यो।
एउटा बुट्टामा कति धेरै आउने रहेछ।
आधी किलो जति फल्यो क्या, धेरै छ नि दिदी।
एउटा बुट्टामा चाहिँ आधी किलो फल्ने रहेछ।
आज गाइजहरू हामी चौचौ खान जाने।
देखिनिस्, तेरो आँखा कमजोर भइसक्यो क्या, चस्मा लगा।
खै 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 कहाँ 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 खै
ऊ उहाँ नि कत्रा फले हो देखिनिस्, यसले नदेख्ने रहेछ कि। यहाँ मुनि देखिनेस्, ऊ उहाँ कत्रा कत्रा फले।
यो त ऊ हो कि खै खै कहाँ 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 खै कस्तो छ
यति कहाँ भइसक्यो है, यति एकैछिन टिप्यो, दुईवटा कति दुईवटा बुटमा टिप्यो भन। त्यहाँ देखिनिस् त्यत्रा लोरो परेको सेमी।
खै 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 कहाँ कहाँ
त्यहाँ पन्छा त म देखाउँछु। हो ए
खै खै कस्तो छ, कस्तो लाग्दैछ।
अझै माथि पनि छ,
यहाँ हुन्छ कि तल हो।
अझै टिप्यो।
क्यार्नु गाह्रो छ मलाई, गाह्रो छ।
कति राम्रो फलेर रहेछ क्या नि, लामा लामा खालको,
लु अब कता जाने हो, कता जाने हो?
लामा लामा फले हो कि। ल जाऊँ अब। यता हेर त बसेर यतातिरको सिमी।
टिपे यहाँको टिपे, त्यहाँको टिपे।
ल हिँड।
यताको मकै चाहिँ राम्रो भएको छ गाइजहरू। खाना पो पाइने कि पाइने होइन थाहा छैन गाइजहरू।
हो यता छैन,
हेर्दैछु हेर्दैछु।
घाँटी घाँटीमा
छ छ छ छ यहाँ छ यहाँ छ।
यो त मसिनो सानो खालको रहेछ भाइ। टिप टिप सर लकै टिप त सबै। ल मसिनो रहेछ यो त, छैन अब। लौ टिपेर भ्याइयो सिमी टिपेर। यहाँ देखिने हो नि केले, यहाँ रहेछ मुनिबाट, तर सानो हो छ। यो सिमी फेरि नपताउँदै गएर फल्ने रहेछ क्या मुनि मुनि होइन। देखा त कति टिपिस्, कति टिपियो, एक बाटा त टिप्यौँ।
फाइनली यति टिप्यो।
ल झार गोडेर यहाँको सर्लक्क झार गोडिदिन्छौँ र अनि जान्छ।
म फुल गोडिनँ है, मलाई फुल गोड्न मन है।
अब अन्तिममा सिमी टिपेर भ्याएर झार यतातिर गोडेर यता फ्यालेर यता माटो पनि राखेका छौँ। पछि यो बारीमा हाल्ने भनेर एकदम ढुङ्गेन छ त्यही भएर। अनि झार गोडेको त यति मात्रै रह्यो। अस्ति नै काटेर खाएको यो गाभा चाहिँ यस्तो भएको छ। झार गोडेको त छर्लङ्ग सफा भयो। मकैहरू यस्तो भएको छन्। सिमीहरू त झार खेलेको छ एकदम राम्रोसँग। अनि मकै एकदम राम्रो हलहली बढेको छ, एकदम धान फल्न अब सुरु भएको छ। सिमी पनि टिपेर भ्यायौँ, लौरे सिमी। अलिअलि गाभा रोपिदिएको थियो सानो सानो टुक्रा टाक्री, अलिअलि खानु भएको छ। अब चाहिँ एकचोटि खाइसक्यो, दुई पटक दुई चार पटकलाई अब चाहिँ जे होस् राम्रो होला जाला। हस् भन्दै बिदा चाहन्छु। हस् त नमस्कार, धन्यवाद। किन यो फेरि किन टिप्या हो यस्तो है?
होइन सबै सबै काट्दा आएछ कि
ल ल यस्तो यस्तो फाल है।
फालेको
ल ल अझै त्यो पनि फाल, त्यो कालोवाला पनि।
यो।
अँ त्यो पनि फाल। ग्लोभ्स किसिम सकेर होइन पन्जा त
अरे अमेरिकाबाट मगाएको अनलाइन अझै त्यही पनि
अमेरिकाबाट।
निस्केको त हुनै पऱ्यो नि।
त्यो फाल न, ऊ त हो त माथिबाट, हो त माथि, अर्को माथिबाट छ, हो त पनि फालिदियो। त्यो माथिको त्यो हो त, त्यो हो त, हो त्यसको माथिको कालो फाल्न।
यति भएपछि हामीलाई जति पनि हुन्छ क्या। यो कति कुन तेस्रो लट हो होइन हाम्रो, दोस्रो नि तेस्रो, तेस्रो लट हो।
दोस्रो तेस्रो
अब तेस्रो लट खाँदैछौँ, तेस्रो पटक चाहिँ फेरि खाने विचार गरेका छौँ। यस्तो बनाएर यस्तो बनाएकी छ, यो अब रेडी हुँदैछ।
ग्लोभ्स हेर्नु न, अमेरिकाबाट ल्याएको। यहाँ डेलिभरी हुँदासम्म 50,000 पऱ्यो मेरो ग्लोभ्सलाई।
ल बना, हाम्रो मकै पनि खाने हुन लाग्यो भाइ।
तिमी बनाइदियो नि त।
अब त सिमी पनि बनाउँदैछु। सिमी आज खुर्सानीको मुन्टा एकैचोटि खानु पऱ्यो कि अलि सुक्न लागिसक्यो यो, सबै बनाउनु पऱ्यो। यो बोडीहरू अब अरू तरकारी भएको भए भएर बनाउनै नपाएर आफ्नै फलेको सबै आफ्नै बारीमा फलेको तरकारी हो। खाना चाहिँ धेरै भएर कहिले कुन कहिले कुन खाँदा पनि नसकेर अनि आज चाहिँ बल्ल यसको पालो आइरहेको छ, बनाउँदैछु। अब बनाएर पछि म देखाउँछु। भयो।
यस।
यस, हिजो उसले भने जस्तो त होइन नि, कुन के इङ्ग्लिसमा कुन के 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 भनेर सोध्छु, त्यहाँबाट त्यसले फेरि लास्टमा because भन्छ है, त्यो because भने जस्तो त होइन, यस Because.
आउज होला।
एकछिन त यहाँ मेरो 50,000को ग्लोभ्स देखाइदिनु त। भिनाजु होइन, अमेरिकाबाट अर्डर गरे अनलाइन मात्रै आएको फेरि।
ल,
म त
हामीले तरकारी कति खान्छौँ भन्ने कुरा भिडियोबाटै थाहा हुन्छ। यो सबै पकाउनेवाला छु म आज। लागि रेडी भइसक्यो हाम्रो कुकरमा, अब बसाल्नुपर्छ।
बेसार नुन पानी हालेँ।
ल ठिक छ। ल फलेको चेरी टमाटर यो आफै भुइँमा खस्ने भइसक्यो, यो बर्खाको भएको भएर। अनि त्यसपछि यो सिमी चाहिँ बनाइसकेको सिमी हो। यत्रो सिमी बनाउँदा यति भयो। अब पकाउने हो, सिमी र बोडी हो। अनि यो चाहिँ यसबाट निस्केको, यो चाहिँ यसबाट चाहिँ दाना निकाल्यौँ हामीले, अरू चाहिँ यो फ्यालेको। अब पकाउने यसलाई लगाइसक्यो, गावाको सिटी लाएर अब पाकिसक्यो पनि यो झार्नुपर्छ।
लैजाऊ भयो।
गावा पाकेर फतफती भएको छ, अब यसलाई झानिहाल्नुपर्छ। सिमी र बोडीको तरकारी, आलुको मिक्स तरकारी चाहिँ पनि रेडी भयो। सक्यो भात चाहिँ। अनि यहाँ चाहिँ यो चाहिँ गाभा हो। आज यो तेस्रो लोटो गाभा खाँदैछौँ आज पनि। अनि खुर्सानीहरू छन् त्यहाँ। लाग्यो
एकदम राम्रो छ।
गाभा खाएर कस्तो भइरह मन?
फुटौँ न।
ल अब फेरि यतातिर रिभ्यू लिउँ, खाएर हेरौँ त कस्तो लाग्यो। मलाई चट्ट अमिलो खान मन लाग्थ्यो कि अस्ति अलिक कम लाग्थ्यो।
मिठो भयो।
अमिलो लाग्यो कि धेरै भयो तँलाई?
ल आऊ।
मिठो लाग्यो कि नै?
तर भिनाजुले बनाए जस्तो टेस्ट त आएको छैन। मिठै छ,
अब उस्तै टेस्ट त कहाँ आउँछ त नि।
भिनाजुले भन्दा अलि नमिठो बनाउनु भएको।
ल है, अब कोकै पऱ्यो त नि त, सेफ नै पऱ्यो त मान्छे, सेफका अगाडि त।
डुप्लिकेट परेछ नि, डुप्लिकेट सेप परेछ नि क्या।
ल म पनि खान्छु, मेरो पनि यसो दिउँ त ल, मेरो पनि रिभ्यू यसो बुझाउँ। गाभाको तलतल्लो खाएँ म नि। ल
बाइकले
कस्तो भयो?
ठिक है,
ठिकै।
भिनाजुले बनाएको जस्तो त अलि हुन्छ होला, महँगो बनाउँछ कि उहाँले बनाएको कसरी। ल ठिक छ।
कोसिस
गाभा भन्ने कुरो यस्तै हो,
प्रोसेस त सेम गर्नुभएको थियो, तर कहाँनिर बिग्रियो भन्ने त थाहा भएन।
मिठो हुन्न के, त्यो आफ्नो हातको जादु जसले जस्तो पकाउँछ नि त्यस्तो जादु आउन्न क्या। त्यही भएर त मैले तपाईँले बनाउनु बनाउनु भन्ने कारण आखिर हामीले नि त्यही हाले नि साबी, आज केही कम हाल्यौँ त्यो, हामीले नि केही हालेनौँ नि, उयो तरिकाले राम्रै पकायो राम्रै गर्यो, तर भएन, मिठ खाएन भनेपछि
मलाई त मिठो भयो।
त्यस्तै हुन सकेन भनेपछि त्यो हातको जादु हो के, मुखको भन्दा नि। त्यो बसाउँछ नि, त्यो बसाएको चाहिँ ल्याउन सकिन्न क्या तपाईँको जस्तो।
अर्कै अर्कै के बसाउँछ के बसाउँछ नि।
मग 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 बसाउन हाल्नुहुन्छ क्या।
यस्तो पनि होला, त्यो अरूले पकाएको बसाए जस्तो लाग्यो, आफूले पकाएको त्यस्तो नलाग्ने भए पनि होला।
होइन,
होइन, त्यो बसाएकोलाई त बसाएको भन्नु पाइयो त के अरे।
म फेरि आफूले बनाउँदा र यो खासै फरक पाएन, मिठै भयो।
मिठो त भएको छ।
त्यस्तो बसाउने खालको होइन।
तपाईँले बनाएको अझै बसाउँछ त मम्मा।
के फरक गर्ने रहेछ त्यस्तो? आयो उही हो,
भिनाजुले पुरा पठाउनु छिटो छिटो पकाउनुहुन्छ क्या।
के रहस्य रहेछ? मेथी पनि हाल्यो, चिनी पनि हाल्यो, लसुन प्याज पनि हाल्यो, अदुवा पनि हाल्यो, खुर्सानी हाल्यो, के के होइन, टमाटर हाल्यो।
टमाटर हाल्यो,
सुन्नुमा अलिकति फरक पकाउने क्वालिटी रहेछ होइन त।
छुट्टै कला।
धन्यवाद।
अब होटल खोल्न पर्छ है भिनाजु।
गफ चल्दै खाना खाने
है, मैले सघाउनु सक्छु। चटनी सटनी त म बनाइदिन्थेँ फेरि, तर यहाँ तिमी पनि स्थायी भएनौ। बिलले एक्लै त गर्दैन, मैले फेरि फुल टाइम भ्याउन्न।
तपाईँले भ्याउनुहुन्न।
ठिकै छ, अहिले त्यतातिर नजाऊँ, आफ्नो उद्देश्यमा लागौँ है। कि दुई बहिनी जाऊ नि त आज भाषा यसो बुझ्नु।
खाएर भ्याइयो। हजुर
एकदम मलाई त दामी लाग्यो।
हो,
साली नानीले
एक सौ समग्रमा भन्नु त कस्तो लाग्यो अरे?
मलाई त मैले पकाएर तिमीले पकाएको एकदम इक्वल, एकदम
मलाई फेरि त्यस्तो लाग्यो, मैले पकाएकोमा बसाउनु कि तपाईँले पकाएको मङ्ग बसाउँछ, तर मलाई फेरि आज अमिलो मन पर्यो।
स्पेसल।
मैले पकाएको चाहिँ अमिलो ठिक्क हालेर रहेछु,
मैले कम हाल्थेँ,
होइन, अमिलो नुनिलो ठिकै थियो, तर भिनाजु जस्तो पकाएको बसाउँछ।
तपाईँले कम हाल्नुहुन्छ, बसाएको थिएन क्या त्यति। तपाईँले पकाएको कस्तो महँगो बसाउँछ कि कुनै के?
आफूले पकायो भए त्यस्तो फिल
होइन होइन, त्यस्तो फिल गरेँ होइन, यो कमेन्ट नै हो कि एकदम।
भिनाजु यस्तै माथिबाट हालेर हो क्या बसाएको चाहिँ। अब तपाईँले अर्कोचोटि माथिबाट हाल्नु होला।
मेरा फुलहरू यस्तो ए त्यस्तो माथिबाट हालेर केही फरक पर्दैन। यहाँले कसरी पकाउनुहुन्छ कसरी पकाउनुहुन्छ कस्तो बसाउँछ कि यहाँले पकाएको खानेकुराहरू, त्यही हो फरक। ल खाएर पनि भ्याइयो। हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै बिदा चाहन्छु। हस् त नमस्ते। लाइक सब्सक्राइब कमेन्ट सेयर गर्न नबिर्सिनुहोला भन्दै धन्यवाद दिँदै बिदा चाहन्छु। हस् त नमस्कार।